नमस्कार, आज म छु रुकुम पूर्वको यो सिस्ने गाउँपालिकामा रहेको यो एउटा सुन्दर डाँडामा बसेर तपाईसँग कुराकानी संवाद गर्दैछु। मसँग आज यो क्षेत्रमा निकै राम्रो प्रतिभा भएको एकजना साथी हुनुहुन्छ। उहाँको नाम चाहिँ शारदा सुनार हो। थप परिचय चाहिँ म उहाँबाट लिन्छु। शारदाजी, मैले तपाईँको नामको बारेमा त बताएँ होइन, तपाईँको घर ठेगाना के हो त्यसबारेमा अलिकति बताउनुहोस्।
मेरो ठेगाना सिस्ने गाउँपालिका वडा नम्बर 5 यही तल हो। म चाहिँ अहिले श्री रुक्मिणी माध्यमिक विद्यालयमा पढ्दैछु। त 10 क्लासमा पढ्छु।
कति कक्षामा पढ्नुहुन्छ? 10मा पढ्दै हुनुहुन्छ। र यो स्थानीय रूपमा हुने विभिन्न मेला महोत्सवदेखि जिल्ला बाहिर पनि विभिन्न ठाउँमा तपाईँ गायनको लागि, गीत गाउनको लागि जानुभयो भन्ने कुरा सुनियो। अहिले त्यो बारेमा बताउनुहोस् न, कहाँ कहाँसम्म जानुभयो, तपाईँको अनुभव के कस्तो छ अहिले?
त्यस्तो गीतै गाउनको लागि चाहिँ बाहिर चाहिँ गएको छैन, यस्तो यताउता गाउँघरमा चाहिँ गइरहेको हुन्छु बेला बेलामा।
गाइराख्नुहुन्छ।
हजुर,
तपाईँलाई आउने मध्येको सबभन्दा राम्रो गीत म यो गाउँछु भन्ने के छ, त्यहीँबाट हामी अगाडि बढौँ।
आजभोलि चलेको चाहिँ रुकुम मैकोटा अलिअलि त्यस्तो त्यो गीतै जस्तो स्किलमा त गाउन सक्दैन, गाउँछु।
तर सुनाउनुहोस्।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुम मैकोटा रुकुम मैकोटा रुकुम मैकोटा रुकुम मैकोटा रुकुम मैकोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठा, राम्ररी हेर न छैन केहीमा खोटा।
यो चाहिँ रुकुम मैकोटको गीत पछिल्लो समयमा एकदम भाइरल पनि भइरहेको छ। अनि तपाईँले जुनसुकै गीत बजारमा आइसकेपछि त्यसलाई टपक्क टिपेर गाइहाल्नुहुन्छ कि अथवा के गर्नुहुन्छ, त्यसबारेमा पनि बताउनुहोस् न।
त्यही हो, एकचोटि सुन्यो भने चाहिँ गाउँछु,
एकपटक सुन्ने बित्तिकै त्यो तपाईँले टिपिहाल्नुहुन्छ?
याद भइहाल्छ। त्यस्तो प्र्याक्टिस गर्नुपर्ने त्यस्तो हुन्न, याद भइहाल्यो भइहाल्छ।
मैकोटभन्दा अगाडि चाहिँ कुन गीत तपाईँलाई सबभन्दा मन पर्थ्यो र गाउँदै हिँड्नुहुन्थ्यो?
एउटा खै त्यो ठ्याक्कै चाहिँ छैन, गाउन चाहिँ सक्छु। त्यसको नाम
ल गाउनुहोस्, के कुन गीत गाउनुहुन्छ अब चाहिँ हामीलाई दोस्रो?
छ एउटा जिउ धानै भाकिनी भन्ने अलि फोक्स।
सुरु गर्नु।
जिउ धानै भाकेनी फुलपाती राखेनी, देउरालीमै सुकाई आए पातैभरि माया, हिँड्दा हिँड्दै छुटाइ आए बाटैभरि छाया। ए है निलै हा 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 हा। कति छुटे मनका रहर बाटो बिसाउनीमा, पाइला भन्दा घुम्ती धेरै मेरो कहानीमा, लेख्न बाँकी मनमा खुसी मनमै अझै छ कि, अझै ठुलो जङ्गार मैले तर्न रहेछ बाँकी।
धेरै मिठो गीत गाउनुभयो, अझै ठुलो जङ्गार मैले तर्न रहेछ बाँकी भनेर। यो जुन स्थानीय विभिन्न महोत्सवको कुरा होला अथवा सार्वजनिक स्थानमा हुने कार्यक्रममा होला, अहिलेसम्म कतिवटा कार्यक्रममा तपाईँले गीत गाइसक्नुभयो?
खै त्यस्तो गनेको त छैन, तर कार्यक्रमहरू भयो भने चाहिँ म गाइराखेको हुन्छु।
स्कुलमा पनि यस्तो कार्यक्रम हुन्छ?
स्कुलमा भइरहेको हुन्छ कार्यक्रम।
गीत गाएर अहिलेसम्म पुरस्कार पनि जित्नुभयो कि अनुभव मात्रै?
हजुर, जिते।
कति पुरस्कार प्राप्त गर्नु?
खै अब कति गरियो त्यो त थाहा भएन। स्थान चाहिँ ल्याए हुन्छु, थर्डभन्दा माथि नै स्थान ल्याए हुन्छु स्थान चाहिँ।
अनि त्यसपछि तपाईँले पहिलो गीत चाहिँ सार्वजनिक ठाउँमा कहिले गाउनुभएको थियो, केही याद छ कि छैन तपाईँलाई?
पहिलो गीत चाहिँ म 8 क्लासमा पढ्दाखेरि एउटा निबन्ध प्रतियोगिता थियो, अनि त्यहाँ निबन्ध लेख्न गएको बेला चाहिँ मैले गीत पनि गाएको थिएँ तल।
कुन गीत गाउनु?
त्यतिखेर खै मलाई ठ्याक्कै याद भएन, गीत चाहिँ गाएको थिएँ। त्यो गीत मलाई ठ्याक्कै याद भएन।
त्यसपछि गाएको कुन गीत याद छ? पहिलो गीत पछिको दोस्रो तेस्रो अरू गीतहरू पनि याद छन् केही? फलाना ठाउँमा मैले यो गीत गाएको थिएँ ताकि त्यो गीतको प्रतिक्रिया स्वरूप चाहिँ मलाई अझ गाउनको लागि पनि त्यो प्रेरणा जाग्यो भन्ने त्यो खालको के छ?
एउटा चाहिँ गाएको थिएँ मैले, भरिया दैली बिसाउने भारी भन्ने गाएको थिएँ।
आज अहिले सुनाउनु मिल्छ?
हुन्छ। भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, कोही भन्छन् त मालिक यहाँ, कोही भन्छन् त दासा, कहिल्यै हुन्न यो धरतीमा सबलाई एकै नासा, भरिया दैले बिसाउने भारी, सुन माया डाँडैको चौतारी।
यो गीत चाहिँ कसले गाउनुभएको भन्ने तपाईँलाई थाहा छ कि छैन?
यो जुन लैङ्गिक हिंसा ऊ हुन्छ नि, हो त्यतिखेर गएको थिएँ। लैङ्गिक हिंसा विरुद्ध एउटा कार्यक्रम थियो, त्यतिखेर चाहिँ गएको थिएँ मैले।
यो गीत कसले गाउनुभएको भन्ने थाहा छ कि छैन तपाईँलाई?
थाहा छैन।
भगवान भण्डारीले गाउनुभएको गीत होइन, तपाईँले स्थानीय स्तरमा हुने विभिन्न कार्यक्रमहरूमा गाइराख्नु भएको छ। अनि तपाईँलाई यो हरेक गीतलाई आउने बित्तिकै टपक्क टिपेर फेरि गाइहाल्ने, सार्वजनिक ठाउँमा अथवा मेला दाउरा घाँसमा जुन गरिराख्नु भएको छ नि, के कुराले तपाईँलाई चाहिँ यस्तो गर्नको लागि प्रेरणा दिइराखेको छ?
खै त के भनौँ अब,
गाउने रुचि भएरै कि अथवा कसैले चाहिँ कुनै ठाउँमा गएर तपाईँले पुरस्कार प्राप्त गरेर पनि हुनसक्छ होइन, अनि कुनै कसैले चाहिँ तपाईँलाई ल राम्रो भइरहेको छ भनेर सकारात्मक प्रतिक्रिया दिएर भए पनि हुनसक्छ, के कुरा हो?
नै त्यस्तो होइन, रुचि भएरै गाइरह हो, रुचि नै छ भनौँ, गायन क्षेत्रमा रुचि नै।
अहिलेसम्म कलाकार कतिजनालाई भेट्नुभयो तपाईँले राष्ट्रिय स्तरका?
खै
कसैलाई पनि भेट्नु भएको छैन?
नै महोत्सवहरूमा भेट्या होला, तर त्यस्तो प्रत्यक्ष रूपमा चाहिँ भेट्या छैन।
महोत्सवमा चाहिँ कसलाई भेट्नुभयो? भनेको देखेको मात्रै होला अथवा भेटेर कुराकानी गरेको?
भेटेर कुराकानी गरेको त्यस्तो छैन, देखेको चाहिँ, देख्न त अब देखिन्छ, कतिलाई देखिन्छ।
सबभन्दा यो कलाकारसँग भेट्न पाए हुन्थ्यो भन्ने लागेको तपाईँलाई केही छ?
शान्तिश्री परियार,
किन त्यस्तो मनपर्छ?
उहाँको स्वर गीत राम्रो लाग्छ।
उहाँको गीतमध्ये कुन गीत चाहिँ एकदम धेरै राम्रोसँग गाउँछु जस्तो लाग्छ तपाईँलाई?
खै त
किनभने शान्तिश्री परियारले त धेरै गीत गाउनुभएको छ होइन, उहाँले गाएका मध्ये कुनै गीत तपाईँ अहिले सुनाउन सक्नुहुन्छ हामीसँग?
नै।
सक्नुहुन्न? गाउने मात्रै गर्नुहुन्छ तपाईँ यता यसरी गाउनलाई अझै आफूले पनि त्यो अभ्यास नै गरिराख्नु भएको छ। पहिलो नम्बरमा शान्तिश्री परियार, दोस्रो नम्बरमा कसलाई भेट्न चाहनुहुन्छ?
दोस्रो नम्बरमा त खै त्यस्तो छैन
अनि तपाईँलाई अझै के भइदियो भने चाहिँ तपाईँले जुन गीत गाइराख्नु भएको छ, अब अहिलेसम्म त अरूको गीत तपाईँले गाइराख्नु भएको छ होइन, अब आफैले पनि भोलि गीतमा स्वर दिन मन लागेको कुरा अथवा कसैले गीत ल्याएर प्रस्ताव गर्यो भने म गाउँथेँ भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ त्यो त अब।
अहिलेसम्म कसैले भन्नुभएको छ गीत म बनाउँछु गाउनु पर्यो है भन्ने खालको त्यस्तो केही कुरा भएको छ कि छैन?
छैन, त्यस्तो छैन।
केही पनि कुरा भएको छैन।
हजुर त्यस्तो
अब अर्को एउटा कुनै गीत सुनाउनुहुन्छ हामीलाई?
खै त
सुनाउनुहोस्, सम्झिँदै गर्नुहोस् होइन। गीत गाउनु बाहेक तपाईँलाई अरू के के कुरामा तपाईँको रुचि छ? अरू तपाईँलाई के गर्नु मन लाग्छ? अरू चाहिँ तपाईँसँग भएको अरू क्षमता चाहिँ के हो?
अरू त त्यस्तो केही छैन, नाच्छु, अरू छैन।
नाच्नु पनि नाच्नुहुन्छ? के नाच्नुहुन्छ तपाईँ?
नाच्न त झाँक्रीहरू पनि नाच्छु, अरू कौडा सङ्घहरूमा पनि नाचिया हुन्छु।
हजुर, अनि गरुवा नाच पनि तपाईँ नाच्नुहुन्छ होइन? त्यसको त तपाईँ नेता नै हो क्या अरे, अगाडि सुरुमा नाच्ने।
हजुर।
त्यसमा नाचेर अहिलेसम्म केही पुरस्कारहरू केही सम्मानहरू प्राप्त गर्नुभयो गरुवा नाच नाचेर?
नै त्यस्तो छैन,
छैन। अनि तपाईँ कसरी चाहिँ अगुवा नाच्ने हुनुभयो त गरुवा नाच्दाखेरि? तालिम लिएर हो कि अथवा देखेर हो कि के हो?
देखेर नाचेको थिएँ। यस्तो भएको थियो, मेरो मामा घरमा नाच्छु म, यता नाच्दैन, त्यस्तो गरेर छैन। मामा घरमा गएको बेला चाहिँ अब के अरे ठ्याक्कै मैले त्यो हेरेको थिएँ, अनि त्यहाँको अगुवा पनि रहेनछ, त्यतिखेर ठ्याक्कै मैले प्र्याक्टिस गर्दाखेरि चाहिँ म पनि गर्छु भनेको थिएँ, अनि तिनीहरूले सिधै अगुवा नचाइदिनु भएको थियो मलाई पछि।
ए अहिले सब तपाईँलाई सबै नाचको सबै त्यो स्टेपहरू सब थाहा छ।
हजुर।
अनि मामा घर नै गएर नाच्ने हो कि अहिले अरू ठाउँमा पनि नाच्न पाइराख्नु भएको छ त रुकुम पूर्वमा?
नै त्यस्तो छैन, मामा घरै घर गएपछि नाच्छु, नत्र त्यस्तो अरू बेला नाचिरहन्न।
ए अनि त्यो चाहिँ तपाईँले देखेर अरूको देखेर चाहिँ सिक्नुभयो होइन नाच्नलाई, के के हो?
देखेर सिक्यौँ।
ए अनि यसमा चाहिँ यतातिर पनि नाच्ने मौका पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन रुकुम पूर्व यो आसपासको क्षेत्रमा?
लाग्नु त लाग्थ्यो, अब यता कोही त्यस्तो नाच्दैन नि, त्यही भएर छैन त्यस्तो।
नाच्न बाहेक अरू के के कुरा तपाईँलाई आउँछ? अरू
अनि अलिअलि मुक्तकहरू लेख्छु।
मुक्तक सुनाउनु छ अब? ल मुक्तक सुनाऊ, त्यसपछि फेरि अरू तपाईँसँग भएको प्रतिभा पनि सुनाउला है त। सुरु गरौँ मुक्तक, पहिलो मुक्तक।
मैले एउटा लेखाएको थिएँ, कुरा काट्नेको बारेमा लेखाएको थिएँ।
ओके,
महकाँडा हात चाट पैसो पनि आउँछ, भैँसी पाल दुध बेच पैसो पनि आउँछ, मेरो कुरा सित्तैमा काट्नुभन्दा बरु सैलुन खोल कपाल काट पैसो पनि आउँछ। यति हो।
फेरि सुनाउनुहोस् त सुरुबाट।
महकाँडा हात चाट पैसो पनि आउँछ, भैँसी पाल दुध बेच पैसो पनि आउँछ, मेरा कुरा सित्तैमा काट्नुभन्दा बरु सैलुन खोल कपाल काट पैसो पनि आउँछ।
यो तपाईँले आफैले लेख्या कि अथवा अरूले लेखेको चाहिँ पढेको?
नै अलिअलि हिन्ट पाएको थिएँ, अनि अरू आफूले मिलाएको।
दोस्रो अर्को मुक्तक पनि सुनाउनुहोस्।
अरू
अलि यो त अब ऊ भयो होइन, समसामयिक जस्तो भयो। प्रेमको बारेमा पनि तपाईँ मुक्तक लेख्नुहुन्छ अथवा गजलहरू?
छैन त्यस्तो,
अर्को मुक्तक चाहिँ के विषयमा छ त तपाईँको?
खै त्यस्तो हेर्नुपर्छ अहिले मुखमा ठ्याक्कै याद छैन।
मुक्तक पनि आउँछ। अब अर्को गीत सुन्ने एउटा मिठो गीत। हजुर गीत सुन शैली आउँछ?
नै आउन।
आउँदैन।
हजुर,
र तपाईँ अहिले राष्ट्रिय दलित पत्रकार सङ्घ रुकुम पूर्वको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? अनि पत्रकारिता क्षेत्रमा तपाईँको कतिको रुचि चासो छ?
त्यति धेरै त छैन, तर रुचि चाहिँ छ।
अहिलेसम्म कतै समाचार लेखेको अथवा तालिम लिएको त्यस्तो केही छ कि छैन?
छैन त्यस्तो।
त्यो आवश्यक छ कि छैन यस क्षेत्रका किशोर किशोरीहरूको लागि?
होला, आवश्यक चाहिँ हुन्छ।
आवश्यक छ?
हजुर,
अहिलेसम्म त्यस्तो खालको तालिम लिने अवसर केही पाउनु भएको छैन?
त्यस्तो छैन।
छैन। अनि तपाईँ जुन प्रकारले सक्रिय हुनुहुन्छ नि, गायनमा पनि सक्रिय हुनुहुन्छ, सृजनात्मक रूपमा पनि तपाईँ अगाडि बढिराख्नु भएको छ र साहित्य क्षेत्रमा पनि लागिराख्नु भएको छ, घर परिवारको साथ अथवा सरोकारवाला निकाय विद्यालयबाट कतिको सहयोग पाइराख्नु भएको छ?
फुल्ली सपोर्ट पाइरहेको छु।
हो?
हजुर,
कसरी कसरी सहयोग गर्नुभएको छ उहाँहरूले?
अब स्कुल विद्यालयमा हरूमा पनि अब अवसर दिनुभयो हुन्छ यस्तो गर भनेर। अब घरकोले पनि सबै सहमत नै हुनुहुन्छ, घरबाट पनि त्यस्तो रोकटोक केही छैन। हजुर,
अनि अब भविष्यको योजना चाहिँ तपाईँको के छ त?
भविष्यको योजना त के भन्ने अब,
जे छ त्यही भन्नुहोस् न। पढी लेखी साहित्यकार बन्ने हो कि गायिका बन्ने हो कि नेता बन्ने हो कि पत्रकार बन्ने हो कि? किनकि तपाईँले धेरै ठाउँमा हात राखिराख्नु भएको छ नि त। यो भविष्यको चाहिँ यो चाहिँ म बन्छु भन्ने कुरा केही लागेको छ अहिलेसम्म?
म चाहिँ मोडल बन्न चाहन्छु।
ए मोडल बन्न चाहनुहुन्छ। अनि त्यसको लागि अहिलेसम्म तपाईँले जसरी गायनमा गीतको तयारी गर्नुभएको छ नि, मोडलको लागि त्यस्तो खालको कुनै मोडलिङ अथवा टिकटकमै सीमित हो कि के चाहिँ छ त त्यसको तयारी, त्यो पनि सुनाउनुहोस् न।
त्यस्तो केही छैन, अलिअलि डान्सहरू प्र्याक्टिस गरेर आउँछु घर कहिले कहिले, मुड चल्यो भने, नत्र त्यस्तो।
डान्स चाहिँ गर्नुहुन्छ। अनि मोडल बनिराख्दाखेरि तपाईँको रोल मोडल चाहिँ को हो त? फलाना मान्छे जस्तो म बन्छु अथवा फलाना मान्छेलाई भेट्न पाए केही आइडियाहरू लिन पाए हुन्थ्यो भन्ने के लाग्छ कि लाग्दैन? कसलाई भेट्न चाहनुहुन्छ?
म ममता राणा मगर।
हजुर,
ममता राणा मगर,
उहाँबाट बढी प्रभावित हुनुहुन्छ? अरू त्यसपछि दोस्रो व्यक्ति
अरू त त्यस्तो केही छैन।
कसैलाई भेट्न चाहनुहुन्न? ए अनि त्यसको लागि अभिनय क्षमता अथवा त्यो क्लासहरू लिने त्यस्तो माहौल छ कि छैन रुकुम पूर्वमा? तपाईँ मोडलिङ बन्न चाहनुहुन्छ भने त केही कुराहरू सिक्नुपर्ने होला, थाहा पाउनुपर्ने होला।
त्यस्तो त खै थाहा छैन मलाई।
त्यस्तो सुविधा यहाँ छैन, भइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ।
डान्स क्लासहरू त्यस्तो भइदिएपछि राम्रो सजिलो हुन्थ्यो।
अब जाँदा जाँदै हामीलाई के सुनाउनु छ त? गीत
एउटा गीत सुनाउँछु।
लामो गाउनुहोस् कि यति छोटो छोटो गाउनुहुन्छ, एकैछिन सकिहाल्छ। तपाईँले धेरै लामो गाउनुहोस् भन्ने लाग्छ होइन, अनि फेरि सकिहाल्छ कि है।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपाललाई माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
धेरै धन्यवाद। शारदा सुनारजीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको रुचि एकदम धेरै पाएँ मैले कुराकानी सक्दै गर्दाखेरि। मोडलिङमा पनि उत्तिकै रुचि राख्नुहुन्छ, त्यसपछि गायनमा पनि उत्तिकै रुचि छ उहाँको, साहित्य सिर्जनामा पनि उत्तिकै रुचि छ। यो चाहिँ एउटा भर्खर पढ्दै गर्दाखेरि प्राय धेरै व्यक्तिमा देखिने रुचिको विषय हो र यसलाई अझ परिष्कृत गर्दै लैजानको लागि चाहिँ आवश्यक तालिम अथवा विभिन्न प्रकारको सिप क्षमता विकासको लागि त्यो प्रकारको सुविधा नभएको बारेमा पनि बताउनु भयो र केही कलाकारसँग भेट्ने चाहना पनि उहाँले व्यक्त गर्नुभयो। मलाई विश्वास छ यो आगामी दिनमा कसैले यो कुराकानी हेर्नुभयो भने पक्कै पनि उहाँको त्यो माग अथवा इच्छा पूर्तिका लागि सहयोग गर्नुहुनेछ। धेरै धन्यवाद दिन चाहन्छु। Thank you.